कुटो कोदालो र हल गोरुको भरमा परम्परागत तरकारी खेती गर्दै आइरहेका मध्य र सुदूरपश्चिमका किसानहरू अहिले नयाँ प्रविधि र मेसिन मार्फत व्यावसायिक खेतीमा अग्रसर भएका छन्। खेत जोत्न र तरकारी लगाउन गोरुको सट्टा पावर टेलर भित्रिएका छन्। गाडा मार्फत घन्टौं लगाएर नजिकको व्यापारिक केन्द्र पुग्ने किसानले ट्र्याक्टर र ट्रकमा तरकारी पुर्याउन थालेका हुन्। यसले नयाँ प्रविधि र मेसिन त गाउँ भित्रिएका छन् नै, किसानको श्रम, समय र स्रोतको पनि बचत भएको छ।
पहिले अब बोकेर जानु पर्थ्यो, धौ हुन्थ्यो, डर लाग्थ्यो, अलि लाज मान्थ्यौँ, घर घर जानु पर्थ्यो। अनि जानियो, जाँदाखेरि कहिले बिक्थ्यो कहिले बिक्दैन थियो, फर्काएर ल्याएर आउनु पर्थ्यो। अहिले भने अब ठुला गाडीहरू आउँछन्, यति टिपिदिनुहोस् भन्छन्, अनि त्यति टिप्छौँ, प्याक गर्छन् अनि लगेर जान्छ।
पश्चिम नेपालमा पहिलो पटक ठूला टनेल हाउसहरू बनेका छन्। 1 हेक्टर क्षेत्रफल ओगट्ने टनेल हाउसको निर्माणले तरकारी खेतीमा वृद्धि भएको छ। निश्चित तापक्रम राखेर टनेलभित्र 12 महिना तरकारी खेती गर्न सकिने अवस्था सिर्जना भएपछि किसानको आय आर्जन समेत बढेको छ। टनेलभित्र रोग र किराको प्रकोप नहुने भएकाले विषादी प्रयोग रोकिएको छ। यसले मानव स्वास्थ्यमा पक्कै फाइदा पुगेको छ। इजरायली प्रविधिका नेट हाउस गाउँ गाउँ भित्र्याउन रिजम एफपीले ठूलो लगानी गरेको हो।
इजरायली टेक्नोलोजी मानिन्छ यसलाई। यसलाई एक्चुअली भन्नुपर्दाखेरि यो ग्रिन हाउसकै एउटा मोडेल हो। यसलाई नेट हाउस भन्न सकिन्छ, भेजिटेबल क्रपको लागि नेट हाउस भन्न सकिन्छ। ओपन फिल्डभन्दा धेरै कुराहरू फाइदा छ। नम्बर एक त प्रोडक्सन ठ्याक्कै दोबर छ बाहिरको भन्दा, ओपन फिल्डभन्दा भित्र चाहिँ प्रोडक्सन दोबर छ। दोस्रो कुरा लागत खर्च कम छ, लागत खर्च ठ्याक्कै आधा छ। ओपन फिल्डमा हाम्रो लागत खर्च 1 लाख हुने ठाउँमा यहाँ 50,000ले पुग्यो। अनि तेस्रो कुरा भनेको के भयो भने रोग किराहरूबाट छेकबार भयो क्या। इन्सेक्ट नेट जो बाहिर हामीले लगाएका छौँ, यो इन्सेक्ट नेटको कारणले भित्र किराहरू आउनु पाउँदैन, त्यसले गर्दा इन्सेक्टिसाइडहरूको युज कम भयो। यो भित्र आएको क्रप चाहिँ जे पनि हो, उत्पादन भनौँ न, उत्पादन एकदमै क्वालिटी आउँछ, जसले गर्दाखेरि बजारले ठ्याक्कै बजारले पहिला ओपन फिल्डको टमाटर र हाम्रो यहाँले ठ्याक्कै बजारले पहिला ओपन फिल्डको टमाटर र हाम्रो यहाँको टमाटर जाने बित्तिकै पहिला हाम्रो टमाटरमा हात हाल्छ ग्राहकले।
विगतमा बिउका लागि यस क्षेत्रका किसान भारतीय झोले व्यापारीको मुख ताक्न बाध्य थिए। नक्कली भारतीय बिउका कारण ठगिने किसान हजारौं थिए। त्यसैको परिपूर्ति गर्न र बिउमा किसानलाई आत्मनिर्भर बनाउन रिजम एफपीले विभिन्न जिल्लामा पूर्व मूल बिउ र मूल बिउ उत्पादन गर्ने प्लान्टहरू स्थापनामा सहयोग गरेको छ।
कर्णालीवारी सुदूरपश्चिममा यो प्रविधि छँदा पनि छैन र सबैले राष्ट्रिय आलुबालीमा डिपेन्ड हुनुपर्थ्यो र माग बमोजिम पाइँदैन थियो। त्यही पनि उनीहरूले पनि ग्रेडिङ गरेको तल्लो स्तरको बिउहरू हामीलाई दिन्थे, राम्रो अरू जिल्ला सप्लाई हुन्थ्यो। अब अहिले हामी भनौँ यहाँ उत्पादन गरिसकेपछि केही पर्सेन्ट सेयर सदस्यहरूलाई बढी ग्राह्यता दिन्छौँ। त्यसपछि बाँकी जिल्लाहरूमा यो बिउ प्रमाणीकरण गरिसकेपछि जिल्ला कृषि मार्फत सप्लाई गर्ने हाम्रो उद्देश्य हो।
केरा खेतीको राम्रो सम्भावना बोकेका बर्दिया र कैलालीमा टिस्यु कल्चर प्रविधि मार्फत केराका बिरुवा।
ठ्याक्कै बजारले पहिला ओपन फिल्डको टमाटर र हाम्रो यहाँको टमाटर जाने बित्तिकै पहिला हाम्रो टमाटरमा हात हाल्छ ग्राहकले।
विगतमा बिउका लागि यस क्षेत्रका किसान भारतीय झोले व्यापारीको मुख ताक्न बाध्य थिए। नक्कली भारतीय बिउका कारण ठगिने किसान हजारौं थिए। त्यसैको परिपूर्ति गर्न र बिउमा किसानलाई आत्मनिर्भर बनाउन रिजम एफपीले विभिन्न जिल्लामा पूर्व मूल बिउ र मूल बिउ उत्पादन गर्ने प्लान्टहरू स्थापनामा सहयोग गरेको छ।
कर्णालीवारी सुदूरपश्चिममा यो प्रविधि छँदा पनि छैन र सबैले राष्ट्रिय आलुबालीमा डिपेन्ड हुनु पर्थ्यो र माग बमोजिम पाइँदैन थियो। त्यही पनि उनीहरूले पनि ग्रेडिङ गरेको तल्लो स्तरको बिउहरू हामीलाई दिन्थे, राम्रो अरू जिल्ला सप्लाई हुन्थ्यो। अब अहिले हामी भनौँ यहाँ उत्पादन गरिसकेपछि केही पर्सेन्ट सेयर सदस्यहरूलाई बढी ग्राहिता दिन्छौँ। त्यसपछि बाँकी जिल्लाहरूमा यो बिउ प्रमाणीकरण गरिसकेपछि जिल्ला कृषि मार्फत सप्लाई गर्ने हाम्रो उद्देश्य हो।
केरा खेतीको राम्रो सम्भावना बोकेका बर्दिया र कैलालीमा टिस्यु कल्चर प्रविधि मार्फत केराका बिरुवा उत्पादन थालिएको छ। एक पटकमा हजारौं बोट उत्पादन गर्न सक्ने प्रविधिको सहयोगमा उमारिएका ती बोट किसानको खेतसम्म पुग्दा संख्यात्मक र गुणात्मक रूपमै केरा खेतीले फड्को मार्दै आएको छ।
यो टिस्यु कल्चर प्रविधिबाट उत्पादित यो केराको चाहिँ बोट हो। पहिलो यो टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएको हुनाले चाहिँ यसमा पहिला चाहिँ डिजिज हैन, रोग किराहरूको चाहिँ प्रकोप कम हुन्छ। अब हुँदै हुँदैन भन्ने चाहिँ होइन, फिल्डमा गइसकेपछि प्रकोप आउँछ, तर पहिला पुरानो बोटभन्दा चाहिँ यसमा निश्चय पनि यसमा चाहिँ कम हुन्छ। यहाँबाट निस्किँदाखेरि चाहिँ यसमा डिजिज के अरे रोग किरा चाहिँ फ्री हुन्छ। त्यसपछि त्यसलाई चाहिँ सजिलै हामीले चाहिँ पहिलो वर्ष।